ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत नमस्कार। आज हामी अन्तःकरणको दोस्रो पक्षको रहस्यमा प्रवेश गर्दैछौँ। मनको रहस्य, संकल्प विकल्प गर्ने शक्ति। मनले नै संसार बनाउँछ, मनले नै संसार भत्काउँछ, मनले नै बन्धन सिर्जना गर्छ, मनले नै मुक्तिको द्वार खोल्छ। आज हामी यही रहस्यमय मनलाई बुझ्ने प्रयास गर्नेछौँ। मन वास्तवमा कहाँ छ? मस्तिष्कमा कि सूक्ष्म शरीरमा? आधुनिक विज्ञानले मस्तिष्कलाई विचार उत्पन्न गर्ने केन्द्र मान्छ, तर योग दर्शन भन्छ मस्तिष्क उपकरण हो, मन त्यसलाई प्रयोग गर्ने सूक्ष्म शक्ति हो। जसरी कम्प्युटर हार्डवेयर हो, तर त्यसलाई चलाउने सफ्टवेयर छुट्टै हुन्छ। त्यसरी मस्तिष्क स्थूल संरचना हो, मन सूक्ष्म तत्व हो। मन किन एक क्षणमा हजारौं विचार उत्पन्न गर्छ? मनको स्वभाव नै गति हो। समुद्रमा लहर उठे झैं मनमा विचार उठिरहन्छन्। हरेक संस्कार, हरेक स्मृति, हरेक इच्छा विचारको रूपमा मनमा प्रकट हुन्छ। यसैले मनलाई संकल्प विकल्पात्मक शक्ति भनेको हो। इच्छाहरूको जन्म कसरी हुन्छ? जब चित्तमा रहेको संस्कार सक्रिय हुन्छ, त्यसले मनमा एउटा तरंग उत्पन्न गर्छ। त्यही तरंग इच्छा बन्छ। इच्छाले विचार बनाउँछ, विचारले कर्म बनाउँछ, कर्मले पुनः संस्कार बनाउँछ। यसरी संसारको चक्र चलिरहन्छ। मन किन कहिले प्रसन्न कहिले दुखी हुन्छ? मन बाह्य वस्तुसँग जोडिएको हुन्छ। इच्छा पूरा भयो भने प्रसन्न हुन्छ, इच्छा अधुरो रह्यो भने दुखी रहन्छ। यसैले शास्त्रले भनेका छन्, अस्थिर वस्तुमा आधारित सुख अस्थिर नै हुन्छ। मनलाई चञ्चल बनाउने शक्ति के हो? योग शास्त्र अनुसार तीन कारण प्रमुख छन्: वासना, संस्कार, प्राणको असन्तुलन। प्राण अस्थिर भयो भने मन पनि अस्थिर हुन्छ। प्राण शान्त भयो भने मन पनि शान्त हुन थाल्छ। भगवान श्रीकृष्णले मनलाई वशमा गर्न कठिन किन भने? भगवद्गीतामा अर्जुनले भन्नुभयो, मन अत्यन्त चञ्चल छ, वायु जस्तै नियन्त्रण गर्न कठिन छ। श्रीकृष्णले पनि यसलाई स्वीकार गर्नुभयो, किनभने मन अनन्त जन्मका संस्कारले भरिएको हुन्छ। तर उहाँले उपाय पनि दिनुभयो, अभ्यास र वैराग्य, निरन्तर साधना र आसक्तिको क्षय। ध्यान गर्दा मन भागिरहन्छ, यसको कारण के हो? किनभने मनको पुरानो बानी बाहिर दौडिने हो। वर्षौंदेखि विषयहरूमा भड्किएको मन एक दिन ध्यानमा बसेर तुरुन्तै शान्त हुँदैन। ध्यानको आरम्भमा मन भाग्नु असफलता होइन, त्यो मनको स्वभाव प्रकट हुनु हो। मन र प्राण बीच कस्तो सम्बन्ध छ? योगीहरू भन्छन्, यत्र प्राणः तत्र मनः। जहाँ प्राण जान्छ त्यहाँ मन जान्छ। प्राण र मन एउटै चराको दुई पखेटा जस्ता हुन्।
प्राणायामले प्राण स्थिर गर्छ। प्राण स्थिर हुँदा मन स्वतः स्थिर हुन थाल्छ। यसैले प्राणायाम ध्यानको आधार मानिन्छ। मनलाई नियन्त्रण गर्न सबैभन्दा प्रभावशाली साधना कुन हो? विभिन्न मार्ग छन्: मन्त्र जप, प्राणायाम, ध्यान, स्वाध्याय, ईश्वर प्रणिधान। तर कलियुगमा नाम जपलाई अत्यन्त प्रभावकारी मानिएको छ। निरन्तर मन्त्र जपले मनका तरंगहरू क्रमशः शान्त हुन थाल्छन्। मन नष्ट नभई मनको अतिक्रमण कसरी सम्भव हुन्छ? योगको उद्देश्य मनलाई नष्ट गर्नु होइन, मनलाई शुद्ध र पारदर्शी बनाउनु हो। जब मन पूर्ण शुद्ध हुन्छ, त्यो ऐना जस्तो बन्छ। त्यसपछि आत्माको प्रकाश त्यसमा प्रतिबिम्बित हुन्छ। यही अवस्थालाई मनको अतिक्रमण भनिन्छ। के मन शत्रु हो कि मुक्तिको सबैभन्दा ठूलो सहयोगी? अशिक्षित मन शत्रु हो, शिक्षित मन मित्र हो। अशुद्ध मन बन्धन हो, शुद्ध मन मुक्ति हो। भगवद्गीताले भन्छ, मनले नै मानिसलाई उठाउँछ, मनले नै मानिसलाई गिराउँछ। त्यसैले मनलाई दबाउनु होइन, बुझ्नु, शुद्ध गर्नु र ईश्वरतर्फ मोड्नु आवश्यक छ। जब मन शिवतर्फ फर्किन्छ, त्यही मन मुक्तिको सेतु बन्छ। यदि यो ज्ञान उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। आफ्नो अनुभव र प्रश्नहरू कमेन्टमा अवश्य लेख्नुहोस्। अर्को श्रृङ्खलामा हामी बुद्धिको रहस्य निर्णय गर्ने दिव्य शक्तिको गहन अध्ययन गर्नेछौँ। ॐ नमः शिवाय। ॐ शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।